शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा मम शत्रु विनाशाय दीपज्योति नमस्तुते। सम्पूर्ण दर्शक महानुभावहरूमा शुभ बिहानी। आज 2081 साल असार 4 गते ज्येष्ठ शुक्ल पक्ष मंगलबारका दिन आज हामी राशिफलतर्फ अगाडि बढिरहेका छौँ। सर्वप्रथम हामी मेष राशिबाट सुरु गर्नेछौँ। मेष राशि, आज शुभ कार्यका लागि आर्थिक लगानी गरिनेछ। राजनीतिका लागि गरिएको प्रयास भने व्यर्थ जानेछ। मनमा प्रसन्नता बढेर जानेछ। वृष राशि, सन्तानको सफलताको हिस्सा बन्ने अवसर मिल्नेछ। वैदेशिक रोजगारीको अवसर प्राप्त हुनेछ। अल्झिएर रहेका पुराना समस्याहरू समाधान हुनेछन्। मिथुन राशि, पौराणिक विषयमा गरिएको खोज प्रशंसनीय बन्नेछ। मान्यजनका बीच समय व्यतीत हुनेछ। परिवारमा आपसी प्रेम सद्भाव बढेर जानेछ। कर्कट राशि, कार्यक्षेत्रमा केही कठिनाईहरू बढ्नेको देखिन्छ। अध्ययन सिलसिलामा निरन्तर अगाडि बढिरहनु पर्नेछ। नयाँ मित्रहरूसँग भने केही दूरी बनाएर राख्नुहोला। सिंह राशि, शारीरिक आलस्यता बढ्नाले काममा ढिला सुस्ती हुनेछ। आफूले सोचेको अनुरूप सफलता मिल्ने छैन। यात्रामा सावधानी अपनाउनु पर्नेछ। कन्या राशि, शारीरिक समस्याबाट छुटकारा मिल्नेछ। नयाँ काममा त्यति मन रम्ने छैन। आफ्नो बोलीचालीमा सुधार ल्याउनु पर्नेछ। खानपानमा मुख बार्नुहोला। तुला राशि, प्राकृतिक सम्पदाको अवलोकन गर्ने अवसर मिल्नेछ। सवारी साधनमा सामान्य चोटपटकको भय रहनेछ। गरिब दिन दुखीको सेवामा समय बित्नेछ। वृश्चिक राशि, दिनको मध्यकालीन समय त्यति शुभ रहने छैन। अरूबाट पाएको आश्वासन व्यर्थ जानेछ। मातापिताका साथमा रहेकाले सम्पूर्ण कामहरू छिटै नै बनेर जानेछन्। धनु राशि, आर्थिक अभाव झन बढेर जानेछ। पति पत्नी बीच विवादास्पद अवस्था उत्पन्न हुनेछ। साझेदारीयुक्त काममा केही मुनाफा प्राप्त हुनेछ। मकर राशि, व्यापारिक दृष्टिकोणबाट आजको दिन शुभ रहला। कृषि कार्यमा त्यति मन रम्ने छैन। शरीरमा हाड जोर्नी सम्बन्धी समस्याहरू उत्पन्न हुन सक्नेछन्। कुम्भ राशि, धार्मिक कार्यमा समय व्यतीत गरिनेछ। आतिथ्यता ग्रहण गर्ने अवसर मिल्नेछ। सामाजिक काममा उत्कृष्ट नतिजा ल्याइनेछ। पुत्र प्राप्तिको योग छ। मीन राशि, अनावश्यक विवादमा फसिने योग देखिन्छ। पैतृक सम्पत्तिमा केही विवादहरू रहेका छन् भने टुङ्गिने योग देखिन्छ। शैक्षिक क्षेत्रमा सोचे अनुरूपको नतिजा भने प्राप्त हुने छैन। यी सारा 12वटा राशिहरू हामीले सुनिसकेका छौँ। यो राशि भनेको हजुरको नाम, गण, नक्षत्र सबैलाई हेरेर बनाइएको चिज हुन्छ। तसर्थ यसले मान्छेको जीवनमा प्रतिकूल असर पार्ने भएकाले सबैजनाले नित्य रूपमा राशिफललाई सुनेर जसको जुन जुन ग्रह खराब छ सोही अनुसार ग्रहको पूजन अनि जाप गर्नुहोला। आजको राशिफल यहीँ पूर्ण गरिन्छ। हवस् त, सबैलाई शुभ बिहानी। राधे राधे।